Subscribe to our YouTube channel if you're new and also press the bell icon to be a part of the notification squad. Woohoo!
ओइ, अस्ति म त्यो भूतघर घुम्न गएको स्टोरी सुन्दैनस्? अँ, सुन्छु नि, भन्न। के भएको थियो अरे त्यो बेला? ल त्यसो भए फर्स्टदेखि सुन है त। ए ल ल। अस्ति के मेरो फ्रेन्ड सर्कल छ अनि मेरो साथीहरू एक ग्रुप चाहिँ त्यहाँ हामी ग्राउन्डमा बसिरहेको थियौँ होइन। अनि ग्राउन्डमा चाहिँ लाइक उनीहरूको गफ गफमा उनीहरू चाहिँ लाइक भूतको कुरा गरिरहेको थियो। लाइक ललितपुरमा एउटा घरमा चाहिँ भूत आयो अरे, अनि त्यो भूतले चाहिँ एउटा कप यताबाट उता फाल्ने, उताबाट उता फाल्ने, यताबाट उता उड्ने, अनि लाइक सिसा फुटाउने एन्ड होइन भेरियस साउन्ड्सहरू निकाल्ने खालको एक्टिभिटिजहरू भयो गर्दै उनीहरू कराउँदै थिए। एन्ड I was like, हे मुलाहरू, त्यस्तो के हुँदैन आजकलको जमानामा, नचाहिने कुरा नगर। एन्ड त्यति भन्दैमा होइन मेरो साथी एकजना चाहिँ अचानक के जुरुक्क उठेर, त धेरै नगर भाइ, भूतसुतहरू हुन्छ, यदि त हुँदैन भन्छस् भने I have a challenge for you भने कि। एन्ड अनि म चाहिँ के च्यालेन्ज गरेँ मैले चाहिँ, अनि उसले चाहिँ भने कि म तँलाई च्यालेन्ज गर्छु कि त आज त्यो घर जा, त्यो घर गएर त ग्राउन्ड फ्लोरबाट जा, ग्राउन्ड फ्लोरबाट गएर त चाहिँ रुफसम्म पुग, रुफमा पुगेर चाहिँ एउटा सेल्फी खिच, अनि सेल्फी खिचेर चाहिँ त यदि फर्किस् भने चाहिँ म बिलिभ गर्छु कि भूतहरू हुँदैन भनेर। अनि के गरिस् त तैँले? के गर्नु नि यार, म भूतसँग थोरै न डराउँछु, यसै गरेँ नि उसको च्यालेन्ज। अनि त्यसपछि म घर फर्केँ एन्ड घर फर्केर अब रातिलाई चाहिने सामानहरू मैले प्याक गरेँ। अनि लाइक राति भयो, राति चाहिँ म यस्तै 10:30 11 बजीतिर त्यहाँ त्यो घरनिर पुगेँ। एन्ड त्यो घरनिर पुगेँ एन्ड I was like shock के, यस्तो सुनसान, यस्तो अँध्यारो त्यो ठाउँमा, oh my god, I can believe. अनि लाइक जहाँ हेऱ्यो नि अँध्यारो होइन, लाइक गाडीहरू मान्छे हिँडेको यताउता केही थिएन। म गेटको अगाडि उभिरहेको थिएँ एन्ड कस्तो फियर फ्याक्टरहरूले मलाई हिट गरिरहेको थियो कि, बट अब करेज उठाएर मैले चाहिँ गेट खोलेँ and enter to the compound. कम्पाउन्डमा पुग्ने बित्तिकै ओ my God, I त्यहाँ होइन जस्ट हावाको साउन्ड मात्र हु गर्दै साउन्ड मात्र आउने यताउताबाट, लाइक पुरै सन्नाटा थियो त्यहाँ, जस्ट त्यो ब्याटहरूको साउन्ड लाइक हुन्छ नि, अनि कागको साउन्ड कहाँबाट आइरहेछ थाहा छैन, बट साउन्ड चाहिँ non stop, it's so disturbing, it's so annoying के। एन्ड त्यही मलाई एकदमै डर लागिसकेको थियो। एन्ड करेज गरेर म चाहिँ अब ढोकातिर पुगेँ। एन्ड ढोकामा पुगेर चाहिँ मलाई ढोका खोल्नलाई एकदमै डर लाग्यो, खोइ किन किन कहाँबाट कहाँबाट मलाई एकदमै डर लाग्यो। तर नि मैले अब you can do it, you can do it भन्दै भन्दै म चाहिँ भित्र छिरेँ, ढोका खोलेँ मैले चाहिँ। अनि ढोका खोलेँ लाइक, अनि मैले क्यामेरा बोकेर गएको थिएँ, अनि क्यामेरा ओपन गरेँ। क्यामेरा ओपन गर्दै म चाहिँ भ्लग गर्दै बोल्दै गइरहेको थिएँ। ए त्यसपछि त्यो भ्लग हेरौँ न त, भ्लग हेर्दै अब कुरा सुनाउन मान्छेहरू हुन्न। ल ल त्यसपछि त भ्लग हेर्न त, भ्लग हेर्दै म बुझाउँछु नि तँलाई के के भएको थियो भनेर। कि मैले भ्लग गर्दै गर्दा बोलेको थिएँ, बट खोइ क्यामेरामा रेकर्ड भएन कि के भयो, मैले बोल्दै बोलिनँ कि के भयो, खोइ साउन्डै आउँदैन कि। सो म एक्सप्लेन गरिदिन्छु, त भ्लग हेर्दै जानु त है। ल ल। म चाहिँ छिरेँ होइन, अनि छिरेपछि लाइक त्यहाँभित्र चाहिँ पुरै अँध्यारो थियो, जस्ट मेरो क्यामेराको लाइटले अलि मलाई जान सजिलो गरिरहेको थियो। अनि लाइक भित्र सुनसान, कहिलेकाहीँ त्यो कुइँ कुइँ ढोका खोल्ने साउन्ड आउँछ नि, त्यस्तै साउन्ड आउँथ्यो। एन्ड लाइक अलि भित्र छिर्दै गएँ, लाइक जति छिर्यो भने त्यही मुसाहरू यताउता हिँड्ने, मुसाहरू कराउने, and like something annoying sound सुनेँ कि मैले कि कोही केटी चाहिँ लाइक सिज लाफिङ के, लाउड लाफिङ सुनेँ। अनि लाइक म यस्तै गरेँ त्यो भ्लगमा जस्तै म हिँड्दै थिएँ with small steps, talk talk talk. I see a ladder over there and I was So scared to climb that ladder. And त्यो तर करेज गरेर म सानो सानो स्टेप लिएर I was just walking and so म पनि ठ्याक्कै त्यस्तै तर्सेको थिएँ कि। एन्ड सडनली होइन, त्यही टाइममा मेरो मुखमा छ्याप्प पानी आयो कि। एन्ड मैले चाहिँ होइन लाइक आँखा खोलेँ एन्ड it was like सपना कि मेरो आमाले पानी छ्यापिदिरहेको कि मलाई त लास्टमा आएर त क्या बोर भयो नि यार।